यही हो हाम्रो दर्रो नि।
ग्रुपमा बाइक बलियो भने यही छ होइन।
ए
हामी त अब हामी चाहिँ यो र म चाहिँ लुते लाङ्रे परि गयो होइन।
फेरि हामीले फेरि
खाइदिउँ भनेर नि कसले बनाएको थियो अचार है।
यो चाहिँ हाम्रो इलेक्ट्रिक मेसिन छैन, अर्ग्यानिक हो यो। हो त। चाहिँ लास्टमा हामी के पऱ्यो के खान सक्छ, यस्तो गरौँ।
बसो।
साग्ने खाना भाइ, यसले किन नजान?
हेलो गाइस, गुड आफ्टरनुन है। छेजनालाई नमस्ते भन्दै हजुरहरू सम्पूर्णलाई लामाजी भ्लगमा स्वागत छ है। यो त्यो अनि आजको भ्लग चाहिँ के कसो भन्दा चाहिँ आज चाहिँ अब केटाहरूले हल्का है ड्राई पिकनिक जाउँ न भन्दैछ छुट्टीको टाइममा होइन। अनि आजको ड्राई पिकनिक चाहिँ के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने छु है हल्का हल्का। अनि भ्लग पनि धेरै लामो पछि आइरहेछ है, कारण मेरो चाहिँ क्यामेरा राम्रो छैन, सायद फोन अर्को हेरेको छु, अब सायद फोन अर्को आएपछि चाहिँ राम्रो राम्रो क्वालिटी भिडियोहरू आउँछ होला गाइसहरू है। त्यो नै। अनि आजको भिडियो चाहिँ के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोस्। अनि आज हामी जाने चाहिँ तिनजना छ है, छिरिङ म छोडिन्छ। हेरौँ आजको अब ड्राई पिकनिक के कस्तो हुन्छ गाइसहरू, तपाईँहरूलाई देखाउने छु है। आजको सामान देखाइँदैन हाम्रो है।
आजको सामान चाहिँ भन्नुपर्दा चाहिँ यो चाहिँ हाम्रो एचएम प्रिन्सिपलकोबाट हो।
कसकोबाट यो चाहिँ? प्रिन्सिपलकोबाट जाने चाहिँ यो छ, छोटु छ हेलो भन्ने। अनि यसको घरबाट निस्केर चाहिँ हामी यहाँ माथि छिरिङकोमा निस्केर जाने हो। त्यसलाई एउटा खुकुरी बोक भने खुकुरी जुत्ता लगाएछ, म त चप्पलमा भइस।
चप्पल त मेरो त हो नि,
जुत्ता त भाइको त अन्त मरद छ त अन्त।
ब्रान्ड होइन, ब्रान्ड
सुषमाको त होइन के, सुषमाको।
के हुँदैन।
अहिले चाहिँ यहाँनिर भेडा चराएर चरनबाट ल्याउनु हुँदैछ है। यो चाहिँ सिफामको भेडाहरू हो सबै यहाँ।
उँचो है
हामी चाहिँ अहिले मासु पोलेर खाने ढुङ्गा चाहिँ यहीँबाट लाने भएर चाहिँ छोटुले बोक्दैछ।
हामीलाई यो चाहिँ दर्रो छ नि हाम्रो, यही हो हाम्रो दर्रो नि।
ग्रुपमा बाइक बलियो भने यही छ होइन।
ए
हामी त अब हामी चाहिँ यो र म चाहिँ लुते लाङ्रे परि गयो होइन।
फेरि हामीले फेरि योभन्दा त बोक्नु मान दिँदैन नि।
माथि नै सामान तिरोसलाई निले होइन।
म त आधी बाटोसम्म उपरसम्म चाहिँ बोकिन्छ,
यसले
कहाँसम्म बोक्ने?
उपर घाँस काट्नेसम्म चाहिँ।
घाँस काट्ने सामान
उता छिर्ने बाटोसम्म।
त हामीलाई त बोक्नै दिँदैन हेरेको यो।
लिन मैले दौरा।
ठिकै हो अब सानो
हामी चाहिँ अहिले आक्पा फारसमा गरौँ भनेको थिएँ है, पानी नभएर चाहिँ अब फेरि माथि सबैले सधैँ खाने जग्गामै जाँदैछ पिकनिक खाने चाहिँ। फर्किँदा रात पर्ने छ है छिरिङ। कति बज्यो?
साह्रै भयो।
साढे भयो, 2 त बज्यो होला। गाइसहरू हामी चाहिँ यहाँ पिकनिक खाने जग्गामा आइपुगिसक्यो है। अनि यसले चाहिँ यहाँ बस्ने सेउला काट्दैछ, भुइँमा बस्ने है, ओछ्याएर बस्ने। अनि छिरिङ चाहिँ यहाँनिर पानी लिएर आउँदैछ है। हँ ओसी गरौँ। अनि त्यो चाहिँ पानी यहाँ चाहिँ टाढो भएर ऊ माथिबाट पानी यता फर्काएको छ छिरिङले चाहिँ है, फर्कायो। अनि छोटु चाहिँ यहाँ छ। अब हामी चाहिँ यहीँ नै पिकनिक खाएर जाने हो है। यहाँ चाहिँ प्रायः अप्रिलतिर चाहिँ पुरा आउँछ है पिकनिक खानेहरू चाहिँ, किनकि यहाँ चाहिँ यो साइड चाहिँ तपाईँको सबै गुराँसहरू हो। सिजनमा चाहिँ दामी फुल्छ यहाँनिर। फर्क्यो पानी, यिनीहरू सबै गुराँसको झ्याङहरू हो है।
ढुङ्गा बेखाइ ल्याएको
ढुङ्गैतिर छ नि। आजको हाम्रो पिकनिक पार्टी यहाँ छ है, सुँगुरको मासु टचिङहरू। तेरोमा के पो थियो?
के
कोकहरू छ है त्यहाँ?
छैन
डर काट्दैछ। यो जग्गा चाहिँ तपाईँहरूको जुरेथाम भन्छ है। अनि यो चाहिँ पोखरी डाँडा भन्छ। अनि यहाँ चाहिँ पहिला के पोखरी भन्ने छिरिङलाई त रानी पोखरी भन्ने जग्गा यो चाहिँ।
यो रानी पोखरी हो, पहिला रानी आउँथ्यो, रानी नआउँथ्यो,
तर यहाँ चाहिँ पानी छैन, त्यही भएर रानी पनि नभएको होला है। ओ छिरिङ, पानी नभएर पो रानी नभएको होला या त है। यसले चाहिँ यहाँ भटाभट निकाल्दैछ है।
पानी नभएर रानी नआउने ठाउँमा बेलामा नै अब फ्रुटहरू सबै
खै
सुन्तला त फेरि टिप्नु पाएन त्यहाँ होइन,
सुन्तला पाएको छैन होइन,
यो त अलिक लेट भएर
तेरो बारीमा फलेको है यो। रुख टमाटर पनि छ यहाँनिर चाहिँ।
अस्ति बाँडेको थिएँ नि।
छोटुलाई जस्तो जाडो चाहिँ कसलाई पनि लाग्दैन त्यो है।
यसलाई त टप हुने जाडो त यो स्किन पातला भएर ल।
बुझ्नु सुन्नु पऱ्यो नि त। अहिले चाहिँ हामी आगो फुकेर पनि मासु यहाँ के गरेको यो
सुँगुरको मासु बोइल गर्दैछु अहिले।
यसलाई चाहिँ बोइल गरेर त्यहाँ निकालेर चाहिँ ढुङ्गामा राखेर खाने होइन।
हो
ढुङ्गा चाहिँ छोटु कहाँबाट बोकाएर यसले? यो ढुङ्गा चाहिँ हामीले तलबाट बोकेर ल्याएको है। लास्टमा चाहिँ यो ढुङ्गा दामी थियो रहेछ। यसमा गर्ने भयो होइन, केसमा कुन चाहिँमा?
यसो गरौँ,
यसमा पोल्ने भयो मासु चाहिँ।
ठिकै छ, त्यसो गर्नु अहिले
कुन चाहिँमा?
पुरानोमा
छ दामी छ। यो कोप्रो कोप्रो रहेछ।
तर पनि पानी लिन्छु होइन, बोतल छ त नि मसिनो बोतल।
के बोल्यो पानी चाहिँ? ठन्डा छैन बट्टा पनि।
हाम्रो केटाहरूसँग हिँड्यो भने प्लान त कम्पलसरी हुँदैन है।
न ऊ माथि बनाउँदा नि हुने रहेछ भित्तामा।
तर आज पानी त्यति छैन है,
होइन न, यति भए काफी, यति भए जति पुग्छ नि।
क्या हातहरू धुनु मात्रै हुन्छ। उम्लेन। यसले चाहिँ अहिले फेरि नयाँ डिस्क निकाल्ने भयो है। के अरे त्यो चाहिँ, के अरे नयाँ डिस्क चाहिँ? यसले चाहिँ अब हामीलाई चाहिँ बस्दा गर ल ओइ। अहिले चाहिँ अब हामी चाहिँ यहाँ छिरिङले चाहिँ सिस्नो माथि टिपेर ल्याउनु है, त्यो नै नयाँ डिस्क थप्नुपर्छ, दामी हुन्छ भन्दैछ होइन। अनि छोटु र म चाहिँ अहिले यहाँ सिस्नो टिप्नु जाँदैछौँ माथि। ओ छोटु, सिस्नोको झ्याङ त देखेको छैन नि त अहिले, अगाडि जाँदैछ। यहाँ माथि सिस्नो छ, अब टिपेर ल्याउने हो है। अघि छ ढिलो आएको, म त एक ठाउँमा घुमेर आएको देखिनँ त अन्त फुल। सिस्नो देख्ने मान्छे यहाँ भर्खर आउँदैछ हो। यसको चाहिँ खुकुरी चाहिँ कति सानो छ हो, चुप्पी चाहिँ।
ठुलो हुँदैन त्यस्तो।
जस्तो नाम छोटु, खुकुरी पनि त्यस्तै बोकेर हिँड्दो रहेछ नि तैँले। कहाँ यहाँ त देखिनँ त मैले यो सिस्नो,
यहाँ पहिला माथिदेखिको थियो।
कहाँ हो भन्दा सिस्नो चाहिँ म अघि अघि त यो माथिबाट सिस्नो खोजेर आयो, यसले पनि भेटिनँ होइन। मैले अघि भनेको नि सिस्नो छैन यहाँनिर भनेर, हाउडेमा दुःख मात्रै भयो। अब सिस्नो क्यान्सल होइन त। छोटु दाको चुप्पी चाहिँ कत्रो अरे देखा त, मान्छे अनुसारको रहेछ नि त खुकुरी यसको आज। यसो छिरिङ चाहिँ ऊ पर छ हो। अनि हामी चाहिँ यहाँ सिस्नो टिप्नु गएको थियो, सिस्नो चाहिँ भएन है, अब यसलाई छैन रहेछ भनेपछि फेरि विश्वासै गर्दैन एकताल हेर्नु चाहिँ क्या, जस्तै साथी भयो नि विश्वासै केटाहरूले चाहिँ हत्ता चाहिँ गर्दैन हो। अब यसले के भन्छ हेर्नु नि। ओ त मिसन क्यान्सल भयो नि त, छैन रहेछ।
त्यो भरि के मात्र त उयो भरि के मात्र
हँ छैन रहेछ भने चाहिँ पत्याएको नपत्याएको भन्दा हँ छैन रहेछ, यिनीहरूले पत्याउँदैन यसलाई छैन भन्दा उम्रिँदैछ।
ल्यायो ल ल्यायो ल।
चिम्टा लिएर हो,
के गर्नु
कस्तो खालको देखेर यो चाहिँ
तिर त्यो अप्सिरे खानेहरू भयो टमाटर लगाउँदा
टमाटरको चाहिँ अचार खाइदिउँ भनेर नि अन्त कसले बनाएको थियो अचार है,
धेरै धेरै रेसिपी
चिम्फिङ लगाउनु यसमा। अब अचारको चाहिँ हाम्रो रेसिपी चाहिँ अब चिम्फिङ लगाउने डल्ले लाएर चाहिँ बनाउँ भनेको। अब केले पनि बनाउने फेरि है, अब ढुङ्गामा पिस्दिउँ यो
के चाहिँ के हो
टमाटर के बटर।
कुन त एकपल्टि नाचेर पाकेर नि मान्छेले त्यो ओतानो स्विमिङ खेले जस्तो भइरहेछ नि अहिले मासुको केटा साह्रो बेसी छैन पाक्ने त हो। नुन ल्याएर चाहिँ कि मासु खाँचै बनाइदियो भने कति रिस उठ्छ केटाहरू।
यहाँ चाहिँ अहिले चाहिँ के भयो भन्दा चाहिँ के बिर्सेछ अरे लास्टमा चाहिँ हामीले चाहिँ नुनै ल्याउनु बिर्सेछ हो।
नुन ल्याएन छ केटाहरूले, नुन बिर्सिराख्यो। छत्
होइन लगाएको मैले त लाउनु त
लगाएको नि यहाँ हुन्छ त अन्त।
घरमै छोड्यो। जाउँ न त छोटु, अब जाउँ।
गल्ती गर्छु त
छोटु र म चाहिँ अब तल रमेश सोल्टीकोमा गएर नुन मागेर ल्याउने है। नुन चाहिँ बिर्सेछ हामीले। जाउँ भाइ, चिस त भइसकिरहेको थियो यहाँनिर, रड्डी भयो त है। जाउँ जाने जाउँ न
जाँदा ल्याएर नि भाइ, कसले छोड्यो भने मैले छोडेँ
जाउँ। नुन बिर्सेर कस्तो हाउडे भयो अरे, नुन बिर्सेर। आज चाहिँ अब हामी यहाँ रमेश सोल्टीकोबाट नुन मागेर लैजाउँ भनेर झर्दैछु होइन। अहिले 4 बज्नु 15 मिनट। फेरि तलबाट लिएर माथि गएर खाएर आउँदा चाहिँ रात पर्ने रहेछ आजको भिडियो चाहिँ है। हेरौँ अब कति बजी फर्काइ हुन्छ हामी चाहिँ। सिराजन जाने यहाँ नुन पनि मागेर जाँदैछु है, छोटो माथि होला। अब कतिखेर पुग्ने हेरौँ। टक्कै 4 बजेछ। अहिले चाहिँ हाम्रो यहाँ नुन आइसकेर है।
बस कलर लगायो भाइ, कलर बेसी लाइन,
पहिला चाहिँ अब यो
लाग्छ
खोर्सानी उनीहरूले चाहिँ यहाँ
पानी बेसी लाइन भनेको।
यो चाहिँ अब एकदम यो चाहिँ अब यहाँ यस्तो हुन्छ हो।
मासुसँग खाने अचार बनाएको नि तिमीहरूले?
अब यो चाहिँ खोर्सानी उँभो होइन नि त, कस्तो के है
जुगाड चाहिँ
दामी हो तेरो पटक।
जुगाड हो यो।
जुगाड चाहिँ है।
अब यो चाहिँ हाम्रो इलेक्ट्रिक मेसिन छैन, अर्ग्यानिक हो यो।
मेरो त आँखामा लागेको नि खोर्सानी।
लाग्यो के हुँदैन, आँखा तगडा हुन्छ। एकताल हेर्दा भाइ कस्तो भयो
तातो तातो छ, तातो छ, ठिक हुन्छ।
यो चाहिँ अब पोलेर योसँग स्ल्यास फेरि यहाँ कस्तो छ नि त।
राखिदिनु नि त, अब राखिदिनु नि।
भाइ, टेस्ट यसो यसो टेस्ट गर्नु, टेस्ट गर्नु भनेको यसो गर्नु भनेको एकुरेट हुनु
हाम्रो दाले चाहिँ फेरि के हो यो चाहिँ
यो चाहिँ मासुसँग खाने है। यो हल्का
के भन्छ होला चाहिँ?
यसलाई के भन्छ?
को हुन्छ, हल्का होइन त्यसको नाम त,
सलेद, सलेद, अर्ग्यानिक सलेद।
मासु खाने हल्का छ भने यो त मुकबाङ गर्ने खालको भएको छ नि मासु त मर।
बस्तीको टमाटर पाकेछ।
यी यी यहाँ त
एउटा हानिदिउँ होइन।
अन्त हान्न अन्त
अब चाहिँ रात परेको अवस्था है यो चाहिँ।
कलर के हो दाजु यसको? हेर्नु
के को मटर
हरियो झारमा चाहिँ झऱ्यो भने नभेट्ने रहेछ नि, बन्चो घारीमा चाहिँ झऱ्यो भने त नि।
मटर
नाचिँदैन यतिको चाहिँ भन्दा।
मटर त दामी हुन्छ नि।
नुन पानी खोस् न, यो ठुलो हान्नु भाइ, यो
ल हान्दै तैँले फर्स्ट बाइट चाहिँ यहाँ अब छोटुले गर्छु भन्दैछ है।
भयो त्यसले भएन
सागमा बेर सागमा
होइन,
सागमा भेर खान
तातो छ होला नि त टक्कै यसमा होइन।
त्यसमा यसो काटेर राख त्यहाँ।
हान्दे निकाल्नुहुन्छ। यसले नि रेसिपी बनाएरै खुवाउँ भन्छ नि।
त्यस्तो होइन भाइ, यहाँ त साग यहाँ राखेर चाहिँ खप खाँच न।
भयो दामी, त्यसो भएन मजाले बेरिदिनु पऱ्यो मलाई त। अरू आइटम नदिनु न।
हो फुल मिठो हो।
पाकेछ भाइ, छिरिङ हान्दै तैँले नि।
त्यो त यहाँ छ फोन कि भाइ, यसलाई 50 गरौँ होइन, केटाहरू पुग्दैन यो साग।
यसको टर्न अब आज पुरै रात परिसकेको छ है।
म त्यस्तो खाँदैन नि त।
दामी भाइ पक्रिँदै क्यामेरा म पनि खान्छु एउटा। यो त अलिक खाएको यो
यस्तो दामी भयो मरा,
मासु दामी पाक्दो रहेछ नि त है।
पाएको छैन दामी।
दामी भयो भने कहाँ हौ,
अथवा
आँखामा पस्यो भने चाहिँ फेरि यसले फेरि साग दिनु पनि जान्दैन। आता मन पऱ्यो हँ, टमाटर खाउँ।
टमाटर छ नि, टमाटर दामी पाएको छ है मासु।
सेटिस्फाई छ मासु।
सुँगुर खुवाएपछि यो हो है, सुँगुर अचार लायो, अचार लायो। यो चाहिँ अब यसो गर्ने हो, यहाँ यस्तो यस्तो गऱ्यो
ए लै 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 लै
म चाहिँ साग खाइदिन्छु, साग सेटिस्फाई छैन।
आफू चाहिँ निकाल्दै खाने। अब चाहिँ
टिप्नु जान्छ नि।
हो त।
ढुङ्गामाथि पाकेको मासु नि यो चाहिँ।
ल है साथी हो, अचार लु, अचार कहाँ राख्नु, यहाँ राख्नु, यहाँ सबले भेट्ने होइन।
ए अचार त्यहाँ भनेको ल
ल म चाहिँ टमेटो हो, टक्कै
के तपाईँहरू त
यहीँको टिपेर खाइदिनु पऱ्यो।
टक्कै यस्तो गरेर खाने हो।
भेऱ्यो हो, सागमा लाउनु पर्ने चाहिँ यो त खासै।
सुगर
दामी छ है,
यस्तो पो रहेछ हौ।
अच्चामा पड्केर भएन नि मासु, अचार खाइसक्दैन रहेछ हामीले है। यो चाहिँ अब यस्तो गर्नुपर्छ, नयाँ आइडिया जाने मर पनि भएछ। अब यति गरेको छैन होइन, अब यसो गऱ्यो होइन, टक्क।
मलाई चाहिँ फेरि प्याजमा ठिक लाग्यो। डल्ले खाइदिनु, डल्ले खाइदिनु खाँदैन,
अहिले त चिसो छ भने त हरिभरि निकाल्दैन केटाले। के अरे खुवाउन डल्ले म खाँदिनँ।
डल्ले खाँदैन। म चाहिँ हान्छु एक ठुलो बोसो छ।
बसो
त्यो टमाटरको उयो गर्दा यो टमाटर माथि पिस गर्नुपर्ने छैन, काट्नेले
खुकुरी कहाँ थियो?
मेरो खानु
मेरोमा छ ल तान्न। स्टिङ जाँदैन मलाई एउटा।
यस्तो जाने कि त
ए खोलेको थियो त,
उयो
दामी पाएको छ मासु चाहिँ।
मुकबाङको लागि चाहिँ यो चाहिँ एकदम उयो भएको छ भाइ।
यो हड्डी खाइदिउँ न।
यो चाहिँ अलिक अलिक काटेको जान्नुहोस् न साथीहरूले, यो चाहिँ एकदम निम्बुको उयसमा बनाउनु पर्ने छ क्या।
निम्बु हुनुपर्ने रहेछ।
होइन यो निम्बुको यस्तो बराबर छ कि दाहरूले अघि सर ठुल्ठुलो काटेछ नि, यस्तो हो मैले भनेको चाहिँ होइन, च्याट च्याट होइन, यत्रो पड्काउने मात्रै होस्
जे भन्यो नि त्यो नै छ अब।
डल्ले साह्रै दामी भयो त्यो।
नानी। मेरो त डल्लै
यो खाएको
अँ एक झ्याप हान्ने अब
उयो मैले हाने हान, उयो केटा डल्ली हान किन
म हान्दिनँ त्यसो।
हड्डी छैन के खाने?
अहिले फल नखाइ, अहिले भरे सक्दैन है त्यो अर्को खानु टक्कै हो।
पहिला चाहिँ अब यस्तो खानु पऱ्यो नि होइन बोसो।
स्पोन्ज चाहिँ यता राख्न भाइ, पहिला चाहिँ बसै खुवाउँ केटा हो ल।
ओके
त्यसो गरेर चाहिँ लास्टमा हामीले
बोसो
के पऱ्यो यो खान सक्छ, यस्तो गरौँ। साग्ने खाना भाइ, यसले किन नमानेको यस्तो कुरा, जति आयो आयो ल। लु
नुन बिर्सेर घिनलाग्दो भयो त है।
नुन बेगर चाहिँ यो खाने पनि थिएन केटा।
नुन चला न साग पनि लगाउनु लगाउनु, हाफ बोइल होस् न होइन,
ल त्यस्तो हुँदैन साग साग अलिक च्यापमा खानु त्यसरी हुँदैन नि,
मसिनो पत्ता छ नि त।
कहाँ हुन्छ होइन, राम्रै बनाएर खानु पऱ्यो।
अम्बो खाँदैन भाइ?
रुचेको कुरा चाहिँ के छ,
अम्बक खाँदैन, दाँतमा फेरि पो खान्छ। फुरुरु परेको माममा चाहिँ नानी भएन,
हुन्छ भाइ,
खाना भाइ यति सकै यो सक्नुपर्छ है,
म टमाटर चाहिँ खाइदिन्छु ल।
हड्डी छैन।
छैन कुनै छैन। लु ज्याप कि ज्याप खाइदियो त भाइ।
भोलि यस्तो खालको बोसो खाने मोसो खालको
अघि चाहिँ के खाइसौ तैँले चाहिँ अन्त, अहिले पनि यो त फर्किँदैछ के हो भने।
अच्छा झऱ्यो। अहिले चाहिँ अब हामीले चाहिँ पिकनिक खाइसकेर चाहिँ घरतर्फ लाग्ने भयो है। टाइम कति भएछ हेर्दा दा फोनमा?
6:30।
6:30 भएछ होइन। अब चाहिँ यहाँबाट लाग्ने हो। अनि
चिकर्ची खाइदिन्छ नि त।
आजको पिकनिक कस्तो भयो तँलाई भन्दै एक दुईवटा दामी भएन होइन
पिकनिक कस्तो भयो भनेर चाहिँ मैले भन्ने होइन, तिमीहरूले भन्ने, किन
छोटुलाई?
दामी भयो नि आज त अन्त।
रेसिपी त मेरो हो नि त, बनाउने त मैले बनाएको नि त रेसिपी त होइन।
तर नुन बिर्से चाहिँ घिनलाग्दो भयो है।
नुन चाहिँ दामी।
ल गाइसहरू, आजको पिकनिक पनि हामीले चाहिँ अब
ओइ 500को नम्बर कुनै
खाइसक्यौँ है। अनि अब घर लाग्ने हामी चाहिँ। अनि आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्छ है, धेरै पछि आयो है भिडियो है।
अँ
फोन राम्रो नभएको कारणले गर्दा चाहिँ भिडियो त्यति राम्रो भएको छैन है। अब सायद एक दुई दिनबाट फोन आयो भने चाहिँ राम्रो राम्रो कन्टेन्ट लगाउने छु। कन्टेनर चाहिँ हाम्रो बेसी हुन्छ फेरि हो, कन्टेन्ट दिने है। त्यो हो गाइसहरू, आजको भिडियो के कस्तो लाग्छ ल हेरेर यसो लाइक कमेन्ट सब्सक्राइब गरिदिने है। त्यति भन्दै आजको भिडियो चाहिँ यही राख्न चाहेँ, हजुरहरूसँग छुट्टिन चाहेँ है।
यता हेर बाटो।
Tata bye bye, good night. कता यताबाट होइन?